कसम भनेको अघि हिँडिरहेको थिएँ यार, कसम।
ल है, आफै गर्नुपर्छ कसैले।
सो गाइज, अहिले चाहिँ रातिको 7 बजिरहेको छ। अनि मैले चाहिँ बाल टक्ला हानिदिएको छु, तपाईँ यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ अब स्पेसल टक्ला भन्छन्। यो आज चाहिँ चक्क सुनौलमा महोत्सव लागेको छ। सुनौलमा महोत्सव चाहिँ यसो हेरिदिउँ गएर कतिको। जान त गएको थिएन, दाइहरू चाहिँ निकै गएको थिएँ। दुई चार दिन छ, दुई चार दिन चाहिँ यसो रमाइलो गरिदिउँ न भनेर चाहिँ अहिले हिँड्न लागेको। यसो तपाईँहरूलाई पनि त्यही बेला देखाइदिउँ, भ्लग नहालेको पनि धेरै भयो यसो भनेर चाहिँ हो।
2 seconds later.
चाहिँ अहिले वाइड एङ्गलमा खिचेको, त्यही भएर अँध्यारो अँध्यारो देखिन्छ कि। लाइट त बोल्न त बोल्यो लाइट त, त्यही पनि अलि वाइड एङ्गलमा खिच्दा चाहिँ अलिकति अँध्यारो अँध्यारो देखिन्छ कि। अनि यति चाहिँ तेल हाल्न लागेको छु मैले। अनि जहिले पनि मसँग स्टक हुन्छ कि तेल चाहिँ होइन, यताउति अलि जहाँ हिँड्दाखेरि अलि भरि नै हाल्छु कि, त्यतिखेर निकालेर राखिदिन्छु कि। ल, वाइड एङ्गलमा चाहिँ अलिकति अलिकति देखिन कि बाटो, त्यही भएर चाहिँ अहिले भिडियो हेर्नेलाई पनि मजा हुन्न क्या, त्यही भएर चाहिँ अहिले चट्ट यत्तिकै खिच्दैछु होइन, अलिकति हल्का पनि देखिन्छ। हामी चाहिँ यहाँबाट लागिसकेको अवस्था छ। चट्ट पारामा जानुपर्ने हुन्छ आनन्दसँग। वाइड एङ्गलमा खिच्थेँ मैले, फेरि वाइड एङ्गलमा चाहिँ अलिकति देखिन्न कि अगाडिको भाग चाहिँ, त्यही भएर चाहिँ म एकमै खिच्दैछु। एकमै भन्दा नि वाइड एङ्गल अफ गरेर खिच्दैछु। अब कस्तो आएछ अगाडिको नजारा चाहिँ। यहाँबाट सिधै गयो भने गइन्छ, तर हामी चाहिँ यसो घुमेर गइदिउँ भनेर होइन। यहाँबाट जाँदाखेरि चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ उताको घ्याँ घ्याँ टिप्परको चिसो हावा सर सर फालेको हुन्छ, त्यो चाहिँ हामीले खानु पर्दैन कि चिसो हावा आनन्दै त्यसम्म आफ्नै आफ्नै तालमा जान पाइन्छ। त्यही छ खुसीको कुरा चाहिँ। अनि हाम्रो टोल चाहिँ 2 नम्बर हो, हामी चाहिँ यता माथि 1 नम्बरतिरबाट घुम्दै आइरहेको छौँ होइन। बाइक पनि धेरै भएको थियो मैले ननिकालेको, बाइक पनि कति लगभग गाउँबाट आएदेखिको बुटोल गएदेखि आएको त्यस्तै एक हप्ता जति भएको थियो होला, मैले बाइक पनि निकालेको थिएन। त्यो एक्सिडेन्टको भिडियो हेर्नुभयो होला, गल्ती चाहिँ होइन त्यतिखेर मेरै पनि थियो थिनलाई। चाहिँ हाइवे निस्किसकेको अवस्था छ। हाम्रो टाढा घरबाट चाहिँ धेरै टाढा लाग्दैन है। सो गाइज, हाम्रो घरबाट चाहिँ धेरै टाढा पनि छैन होइन, मेला लागेको हाम्रो घरबाट 2 कदम अगाडि मात्रै हो। देख्न सक्नुहुन्छ त्यहीँ झिलिमिली पिङ घुम्न लागिरहेको अवस्था छ। अब यता राख्ने भने चाहिँ पार्किङको कार छ पक्कै पनि, त्यही भएर यसो घुमाएर चाहिँ हामी हाल्नुपर्ने हुन्छ।
2 seconds later.
ल है, आफै गर्नुपर्छ, कसैले यहाँ मद्दत गर्दैन। कोहीले जङ्की भन्छ मलाई, कोहीले सुध्रिरहेछ भन्छ, कसले के सोच्छ मेरो बारे मलाई फरक पर्दैन है।
अब हान्छ अरे।
Are you guys ready? Are you guys ready? Rock something.
टक्क होइन, ल बन्द हुने अब पालो आइसकेको छ, लगभग सबैतिर टक्क बन्द आएको छ। अब केटा हो यार, यो यार कसम भनेको अघि हिँडिरहेको थियो यार, कसम भनेको अहिले भर्खरै के भयो स्टार्ट भएको मैले भिडियो बनाएको यार।
A few minutes later.
लगाए हामी लागिसकेको अवस्था छ होइन। अब चट्ट रमाइलो भयो अहिले नि चट्ट पारामा। अब चाहिँ हामी घरतिर लागिसक्यो है। सो गाइज हामी चाहिँ लागिसक्यो है, अलिकति रमाइलो भयो। जे होस् अब भिडियोमा तपाईँहरूले देखिसक्नुभयो होला, जति रमाइलो भयो पनि जस्तो भयो पनि हेऱ्यो आफूसँगै आफू नै गएको छ भने चाहिँ अलिकति रमाइलो हुन्छ त। अब त्यहाँको ढुकचुक ढुकचुक गर्लाले चाहिँ त्यहाँको डिजे साउन्ड अनि त्यहाँको साउन्ड सिस्टमले गर्दा चाहिँ फरक पारिहाल्छ होइन। 16 गते देखाएर भनेको जस्तो मानेको थिएँ, तर 12 गते आएर लागेको मेला रहेछ। 12 गते 24, 12 गतेदेखि 24सम्म रहेछ। अनि ए साथी मिरर लगाएको त मिररभरि सब उस रहेछ यार, शीत रहेछ धन्य यार, बाटै नदेख्यो। 29 गतेसम्म अझै लगभग 2 दिन छ होला बाँकी प्रदर्शनी स्टप हुनलाई चाहिँ। तपाईँहरू आउनु सक्नुहुन्छ, निकै रमाइलो छ। चट्ट आफूले मन पराएको कलाकारहरू आउँदाखेरि चाहिँ छुट्टै मजा हुन्छ, त्यस्तै हो। अनि त्यही हो गाइज, अहिले चाहिँ घर जाँदैछौँ। बाटो पनि तपाईँहरूले पक्कै पनि देख्नु भएन, मैले यतैबाट होइन यतैबाट हो, वाइड एङ्गलमा खिचेको भएर खासै बाटो देखिएको छैन होला है। चिसो पनि बढिसक्यो, रातको लगभग 10-11 चाहिँ बजिसक्यो है। अनि अब घर गएर घुत्रुक्क सुत्नु पर्ने हुन्छ, कतै नगइकन, जाडो छ निकै पनि, भोलि बिहान बिमारी भयो भने तनाव हुन्छ झन्। त्यही भएर चाहिँ त्यही हो, भ्लग चाहिँ मैले धेरै पछि गरिरहेको छु। त्यही हो, कन्टिन्यू अब जाँदैछ भ्लग, हल्का हल्का जान्छ है। अझ आज पनि मैले बनाउन्न भन्थेँ, अनि के यसो धेरै दिन भयो त भ्लग नहालेको, ल हालिदिउँ न भनेर चाहिँ नि हो होइन। घर पनि आउनु लागिसकेको छौँ हामी। सो गाइज अहिले चाहिँ घर आइसकेको अवस्था छ है। अब सुत्नु पर्ने हुन्छ, आँखा पनि लोल भइसक्यो होइन। यो टक्ला कपालमा जाडो पनि भइसक्यो होइन, चिसो लास्टै छ, त्यही भएर अलिकति कान तानतिर सेरेर हान्छ क्या जाडोले चाहिँ। आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। आजको लागि।